भौतारेर हिँड्या हो म। मेरो अब सहारा को छन् र, बुवा बितिहाल्नुभयो। अब मेरो एउटा घर बनाएको थियो, घरमा रित्तो घरमा को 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 म के गरेर बस्नु। लास्टमा सर छोरा बुहारीको प्याह, छोरी ज्वाइँको प्याह, लास्टमा पानी दिने भनेको बुढेसकालमा भनेको आफ्नै जीवनसङ्गी हो। पछि भइसकेपछि टेन्सन भयो, अब के गरौँ के गरौँ, मर्नलाई त बिख खान मुन्न लागेन, त्यही खाएर मरिन्छ कि भनेको मर्न गाह्रो हुँदो रहेछ। जय मानव सेवा। मानव सेवामा खट्नुभएका स्वयंसेवक आदरणीय भगवान रूपी मनलाई म हार्दिक धन्यवाद दिन्छु।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
बिहान हामीले एउटा भिडियो सामग्री तपाईँको लागि राखेका थियौँ, सार्वजनिक गरेका थियौँ, जो अम्बिका गजुरेल चाहिँ दाई बेवारिसे अवस्थामा चितवनमा फेला पर्नु भएको छ भन्ने एउटा भिडियो हामीले चाहिँ सम्प्रेषण गरेका थियौँ। उहाँले चाहिँ अर्जुन भूषाल जो सामाजिक अभियन्ता हुनुहुन्छ, अर्जुन भूषाललाई भेट्ने चाहना राख्नु भएको थियो र उहाँ कुम्भ मेलामा जानुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई फोनमा पनि गफगाफ गराउने वातावरण सिर्जना गऱ्यौँ र अम्बिका गजुरेल दाई यति बेला मानव सेवा आश्रममा हुनुहुन्छ। उहाँको एकदमै हेरचाह मानव सेवा आश्रममा भइरहेको छ। नुहाई धुवाई गरेर चिरिच्याट्ट पारेर उहाँलाई राख्नु भएको छ र उहाँहरू कुम्भ मेलाबाट फर्किसकेपछि एकचोटि हामी फेरि पनि अर्जुन भूषाल दाईको माध्यमबाट उहाँलाई भेटाउनेछौँ र त्यतिन्जेलसम्म उहाँ मानव सेवा आश्रममा आनन्दले बस्नुहुन्छ भनिरहनु भएको छ।
सम्पूर्णमा नमस्कार, जय मानव सेवा। यतिखेर म मानव सेवा आश्रमदेखि निता केसी बोल्दैछु र विशेष गरी आज हाम्रो यस मानव सेवा आश्रमको प्राङ्गणमा चाहिँ आज भर्खरै अम्बिका गजुरेल भन्नुहुन्छ उहाँ दाईले, आज हाम्रो दाईलाई हामीले उद्धार गरेर आश्रममा लिएर आएको छौँ। विगत 4-5 दिनदेखि नै हाम्रो दाई सडक पेटीमा बेवारिसी अवस्थामा रहँदै आइरहनु भएको रहेछ र त्यहाँको स्थानीय व्यक्ति प्लस हाम्रो पत्रकारज्यूहरूले चाहिँ उहाँ बेवारिसी अवस्थामा देख्नु भइसकेपछि प्रहरी प्रशासनसँगै हाम्रो सहयोगी दाता हाम्रो अभिभावकज्यूहरूलाई पनि हाम्रो अर्जुन भूषाल सर त्यसै गरी एमलाल भण्डारी दाईहरूलाई पनि खबर गर्नुभएको रहेछ। यसरी हाम्रो अम्बिका गजुरेल दाई चाहिँ बेवारिसी अवस्थामा सडक पेटीमा हुनुहुन्छ, के कसरी गर्न सकिन्छ भनेर आश्रमसँग पनि समन्वय गर्नुभएको थियो र बेवारिसी अवस्थामा देखिसकेपछि चाहिँ अहिले दाईलाई हामीले उद्धार गरेर मानव सेवा आश्रम शाखा कार्यालय चितवनमा लिएर आएका छौँ। अब दाई आश्रममा आश्रित हुनुहुन्छ र उहाँले आफ्नो पुरा ठेगानाहरू भन्नु भइसकेपछि छिटै नै हामी उहाँको परिवार खोजेर अभिभावकज्यूहरूसँग सहयोगी शुभेच्छुकज्यूहरूसँग चाहिँ हामीले समन्वय गरेर हामी पुनर्मिलन गर्नेछौँ। धन्यवाद।
म चाहिँ एउटा देशले मागेको एउटा सच्चा नागरिक थिएँ, तर आफ्नो घरबार बिग्रिसकेपछि पागल झैँ भएर हिँडेको थिएँ। नारायणी नदीमा हाम फाल्न पनि खोजेको थिएँ, तर एउटा भगवान रूपी मनहरूले भेटेर मलाई उद्धार गरेर यहाँसम्म ल्याइदिनु भयो। बाँच्नु पाउनु पनि ठुलो कुरो हो। म मेरो पहिले विगतको सायरी याद आयो मलाई, म त्यही सुनाइदिन्छु एकचोटि। सलाई कोरी जलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। तिर्खाएको प्यासी म, तिर्खाएको प्यासी म पानी दिए पुग्छ, तिर्खाएको प्यासी म पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानिदिए पुग्छ, भन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। Life is drama, we are actor, God is director.
अब मजाले बस्ने यहाँ अर्जुन भूषाल दाई, एमलाल दाई आइसकेपछि भेटघाट हुन्छ, त्यस पछाडि के गर्ने बाँकी कुरा
त्यही सर, म चाहिँ कस्तो भने बन्दी जीवन चाहिँ म बाँच्दिनँ। मलाई यहाँ अब यहाँ एउटा पवित्र मन्दिरमा आएको छु, अर्जुन सरलाई भनेर कुनै एउटा बोर्डिङ सोर्डिङमा पढाउने यताउति काम मिलाउनु भयो भने सक्छु मजाले।
पढाउन सक्नुहुन्छ मजाले।
नलेज फेल भएको छैन। मान्छेको दिमागको चारवटा तार हुन्छन्, एउटा खुस्क्यो भने पाउने, अर्को खुस्क्यो भने हाफ, अर्को खुस्क्यो भने सभा, चारैवटा खुस्क्यो भने जिरो भएपछि नाङ्गै हिँड्छन् मान्छे। मेरो केही पनि भएको छैन।
मानव सेवालाई के भन्नुहुन्छ?
जय मानव सेवा। मानव सेवामा खट्नुभएका स्वयंसेवक आदरणीय भगवान रूपी मनलाई म हार्दिक धन्यवाद दिन्छु। र म कुनै दिन अब एक दुई दिनपछि म एउटा राम्रो मानव सेवाको बारेमा एउटा सायरी सुनाइदिन्छु। म यहाँ बसेर सेवा लिने मात्रै होइन, एक दुई दिन सेवा लिन्छु, त्यहाँबाट सेवा दिने पनि काम गर्छु म।
तपाईँलाई रक्सीले बिगाऱ्यो भन्छ क्या दाइ, रक्सी खानुहुन्छ अरे धेरै, यो कमेन्टमा पनि सबै रक्सीको कुरा आइरहेको थियो, किन यस्तो?
यस्तो म रिमा सेवा समाजबाट चाहिँ निस्किसकेपछि प्रहरी वृत्त नयाँ बानेश्वर मेरो ज्वाइँले खोल्नुभएको क्यान्टिन वरिष्ठ हवलदार हुनुहुन्छ, त्यहाँ क्यान्टिनमा एकाउन्टेन्ट काम गरेँ हुँ। त्यहाँ प्रहरीको गेटभित्र गइसकेपछि एउटा खैनी त खान पाइँदैन भने मैले कसरी रक्सी खाएँ होला। रिमा आश्रममा बस्दा पनि मैले खाएकै होइन। पछि भइसकेपछि टेन्सन भयो, अब के गरौँ के गरौँ, मर्नलाई त्यो बिख खान मन लागेन, त्यही खाएर मरिन्छ कि भनेको मर्न गाह्रो हुँदो रहेछ। यो खान लागेको त
तपाईँलाई टेन्सन चाहिँ के भयो, के कारण तपाईँ तनाव लिनुभयो?
मेरो पहिलो श्रीमतीबाट टेन्सन भएर सडकमै पुगेको थिएँ। अनि त्यहाँबाट उद्धार गरेर रिमा सेवा समाज रिमा बहिनीले लग्नुभयो। अनि त्यहाँबाट दोस्रीले मलाई प्रयोग गरेर युज गरेर अब भाइरल मान्छे यसमा कला छ भनेर बिहा गरेको त्यो नाटक गरेर चाहिँ उहाँ उसमा सीता पाइला हो त्यसको घर। अनि 8-10 लाख रुपियाँ पनि खाइदिए, उसको नियत खराब रहेछ। अनि त्यहाँबाट एउटा घरबार बिग्रिसकेको सर, दोस्रोबाट काम रहन्छ। अनि भौतारेर हिँड्या हो म। मेरो अब सहारा को छन् र, बुवा बितिहाल्नुभयो। अब मेरो एउटा घर बनाएको थियो, घरमा रित्तो घरमा को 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 म के गरेर बस्नु, त्यही भएर म भौतारेर हिँडेको सर। अब यहाँ मानव सेवा आश्रममा यहाँ सहारा ल्याएको छु। 2-4 दिनपछि म फ्रेस भइसकेपछि अनि त्यहाँबाट अर्जुन सरलाई भेटेर निचोड निकाल्नु पर्ला।
अब के गर्ने विचार छ त तपाईँहरू?
सर मलाई एउटा बच्चाहरूलाई ट्युसन पढाउने, एउटा सानो बोर्डिङ स्कुलमा पढाउने मात्रै काम गरेर म लजिङ फुडिङ हुनु पऱ्यो मलाई, खाना र बस्ने मेरो काहीँ छैन केही। म एकजनाले के गर्न सक्छु र सर? रिमा बहिनीले पनि मलाई कोठामा बस्नु दाइ भनेर अनि सामानहरू सबै लगिदिएको थियो। अब रित्तो कोठा के हो, अब के काम गरेर भन्नु, भात पकाउने कोही छैनन्, अब कपडा धुने कोही छैनन्। अनि एउटा सहारा जीवन साथी भनेको लास्टमा सर छोरा बुहारीको प्याह, छोरी ज्वाइँको प्याह, लास्टमा पानी दिने भनेको बुढेसकालमा भनेको आफ्नै जीवनसङ्गी हो। अब जीवनसङ्गीले मलाई यो हालतमा पुऱ्याइदियो हो। म
थाहा रहेछ दाइलाई।
अर्जुन सर, मैले उहाँ उसमा टेलिफिल्म खेल्दाखेरि पनि अर्जुन सरलाई पनि भेटेको थिएँ। उहाँ पनि जानुभएको थियो काठमाडौँमा होइन। मैले इन्द्रेणीबाट चर्चित भाइरल पञ्चेबाजामा बिहा गरेको, त्यहाँबाट हजुरले युट्युब च्यानल खोलेर हेर्न सक्नुहुन्छ। अनि लास्टमा त्यही भन्ने त्यो दमन रूपाखेतीले बोलाएर 74-75 भाग लास्टमा त्यही भन्ने सिरियल पनि खेलेको छु। अहिले सर्च गरेर हेर्दा हुन्छ।
ल ठिक छ, हेरौँला।
मेरो कला र गला छ सर, बचाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र अब म अर्जुन सरलाई भेट्ने प्रतीक्षामा छु।